यो हो हाम्रो परम्परा। विवाहको तयारी केवल यात्रा होइन, मिठासबाट सुरु हुन्छ। घरमा सबै मिलेर लाडु बनाउँदैछन्। माया, श्रम र खुसी मिसिएको यो परम्परा जन्तीसँगै बेहुलीको घरसम्म पुर्याइन्छ। सबै मिलेर जन्ती को जाने भनेर सल्लाह पनि गरिन्छ।
दुईजना।
नमस्कार दर्शकहरू, स्वागत छ तपाईहरूलाई हाम्रो यस च्यानलमा। आज हामी तपाईहरूलाई देखाउँछौँ सान्नी त्रिवेणी गाउँपालिकाबाट प्लाता गाउँपालिकासम्मको एउटा वास्तविक जन्ती यात्रा। लड्डुको मिठाससँगै हाम्रो यात्रा सुरु हुन्छ। जन्तीको टोली, गीत, हाँसो र उत्साहले भरिएको। तर अगाडि के छ भन्ने हामीलाई थाहा छ। यो यात्रा सजिलो छैन। यो हो कालिकोटको कठोर यथार्थ। चट्टानै चट्टानले भरिएको भिर, पाखा, साँघुरा बाटा, पुल, झुलुङ्गे भिरको छेउछाउमा हिँड्नुपर्ने अवस्था। प्रत्येक पाइला सावधानीका साथ चाल्नुपर्छ। तर यति कठिनाइमा पनि जन्तीको रमाइलो कहिल्यै रोकिन्न। अन्ततः हामी पुग्छौँ प्लाता गाउँपालिकामा। त्यहाँ एउटा ठुलो बजार रहेछ, कर्णालीको छेउको उतापट्टि। र हामी हिँड्दै गर्दा गाउँ पुग्छौँ। त्यहाँको संस्कृति, अतिथि सत्कार र विवाहको माहोल सबै अत्यन्तै मनमोहक रहेको थियो। हामीले ल्याएको लाडु पनि त्यहाँ त्यही संस्कृतिको एक हिस्सा हो, सम्बन्धलाई अझ मिठो बनाउने। टिको टालो कार्यक्रमपछि सबै जन्तीहरू आफआफ्नो सामान ल्याएको झोलाहरू समातेर फर्किने गर्छन् र अब बेहुलीलाई पनि लगेर जानुपर्ने हुन्छ। बेहुलीलाई लग्ने क्रममा बेहुली आफ्नो घर छोडेर जाँदाखेरि अत्यन्तै दुखी अथवा इमोसनल हुने रहेछन् र सबै गाउँघरको मान्छेहरू पनि उसको बिदाईको लागि तलसम्म हिँडेर जाने गर्ने रहेछन्। सबै गाउँघरको मिलिजुली सबैलाई टिको टालो गरेर एकैसाथ हिँडेर बेहुलीलाई अँगालो हालेर तलसम्म लगिदिने, रमाइलो कुरा गर्ने र नआत्तिनुहोस्, अब यस्तै हो केटी मान्छेको रीति भनेर सम्झाउने। अन्तत तल एउटा ठाउँमा पुगिसके बेहुलीलाई सम्झाउँदै आएको टोली पनि फर्किने रहेछ र बिदाईको लागि जन्तीहरूलाई आफ्नो कपडा हावामा उडाएर देखाउने गर्ने रहेछन् त्यो ठाउँ नकट्दासम्म। फेरि फर्किँदाखेरि गाडीमा घरतिर फर्कियौँ हामी। फेरि बेहुलाको घर बेहुलीलाई ल्याइसकेपछि सबै गाउँभरिका मानिसहरूले टीका लगाउने, आशीर्वाद लिने दिने गर्ने रहेछन्। त्यो पछि सबै गाउँका मान्छेहरू मिलेर भतेर अथवा भात दाल तरकारी मासु गाउँभरिको सबै मान्छेहरूलाई खुवाउने रहेछन्। यही हो हाम्रो संस्कृतिको सुन्दरता। मिठासबाट सुरु भएको यो यात्रा संघर्ष हुँदै खुसीमा टुङ्गिन्छ। यो केवल जन्ती होइन, यो हो हाम्रो जीवनको कथा। धन्यवाद।